त राम्रै छ है। म पाएको छैन होइन। थोरै हुन्छ, ल्याएर आज जाने भने चाहिँ ल्याएर मिसाएर अरू थप्नुपर्छ क्या, थोरै नै।
मुला? होइन, थोरो हुँदैन, काट्दाखेरि भइहाल्छ नि। हुन्छ न, अलिअलि गाजर मिसाइदिनु कि।
सुक्छ कि, ओइलाउनु पर्छ नि त घाममा।
म काट्दै गर्नु नि त। अनि म के गर्नु भयो?
काट्नलाई त मैले सक्छु कि सक्दिनँ, मेरो हात दुख्ने खाइदिन्छु।
त्यही त म काटिदिन्छु भने।
अस्ति कसले काट्यो?
हजुरले पनि काट्यो कि ड्याडीले काट्यो?
ड्याडीले काट्यो। कस्तो सानो सानो ठिक्क ठिकको चाना पारेर काट्नु भएको थियो।
लाम्चो लाम्चो होइन?
मैले त काट्न नसकेर राखेँ नि। टाउको म भाँचेर खान्छु। यस्तै शुद्ध यहाँ सागै शुद्ध यो
त्यसलाई रोपिदिनु मिल्दैन यसरी?
कस्तो मिठो हुन्छ यो, पछि टोकेर खाँदाखेरि यस्तो मिठो हुन्छ।
मम्मी, यसलाई रोप्न मिल्दैन भनेको।
रोप्न खै थाहा छैन त्यस्तो गरेर।
त्यसरी नै गाड्न मिल्छ होला नि त।
उ त्यो एउटा गाजर पोहोर पोहोर गाजर त्यसरी
च्याट जिपिटीलाई सोध्छ। च्याट जिपिटीलाई सबै आउँछ।
उयो बिटरुट त्यसै रोपेको थियो, एउटा बिटरुट फलेको थियो, त्यही भएर बिटरुट चाहिँ मैले त्यहाँ काटेर राखेको छु। यो बिटरुट पनि छैन नि, अब बिटरुट पनि
बिटरुटले त अलिक स्वाद बिगार्छ।
बिगार्दैन, अस्तिको कस्तो मिठो भएको थियो, त्यहाँ ड्याडीले हाल्यो अनि बिटरुट र ऊ हाल्ने मिसाउने भन्दै हो नि। ऊ अकरेको चाहिँ पेस्ट बनाउने रे, अनि बिटरुट र गाजरको चाहिँ ऊ गर्ने रे।
यो पनि मिठो हुन्छ अरे पत्ता, पत्ता नि खाने अब, होइन? अब यो सिधै जान्छ हाम्रो बारीमा, होइन त? यहाँ ढकाल फ्यामिलीबाट केही वेस्ट गएछ भने भन्नु होला, केही वेस्ट जाँदैन।
मान्छेले खाइन्जेली खायो, नखायो भने बारीमा मल बनायो तरकारीमा। कस्तो राम्रो मल बनायो, पोहोर पोहोरको फुरफुर फुरफुर फुर गरेको कस्तो कनिका जस्तो माटो हुँदो रहेछ मल हाल्दै भएपछि त। गाजर मिसायो भने त अरू पनि छ है गाजर थुप्रै छ, मुला चाहिँ छैन। मुला मैले टोकेर पनि खाएँ कति।
मुला यहाँ राख्नु त, कति गाजर चाहिँ यसो हड्काउनु छ अथवा गाजर यहाँ राख्नु कति हड्काउनु। फ्रोजनको खुर्सानी हाम्रो बारीको होइन त? सबै आइसै आइस। अब अहिले खुर्सानी छैन, अब त्यही फ्रोजनकै युज गर्ने। अनि मैले चाहिँ अझै गाजर लिएर आएँ होइन, त्यही भएर लाइक त्यहाँनिर फेरि पुग्दैन नि त, फेरि अचार हाल्छु, मजाले हाल्नु पऱ्यो नि त। यति चाहिँ खान्छु म, ओ my God, मुलाको अचार त।
ठिकै छ।
मोटो भएको छैन?
छैन।
ओके है, अप्रुभल आयो अब मलाई, म गर्छु अब।
तोरीको तेल हालेको। अब मेथी पड्काउँछु, त्यसपछि यो खुर्सानी हाल्छु, एकछिन तेलमा भुट्छु, अनि बेसार हाल्छु, अनि त्यसपछि लगेर खन्याउँछु अनि चाहिँ अलिकति कलौँजी हालिदिनु माथिबाट, स्वाद आउँछ कि मिठो। सुप पनि हालिदिनु पऱ्यो, दाना सौँफ। बेसार अनि पहेँलो पार्नु पऱ्यो नि अचारलाई। यो चाहिँ पाप्रिका कलरको लागि, पिरो त हुँदैन, कलरको लागि मात्रै। यो चाहिँ पिरोको लागि
चिली पाउडर।
चिली पाउडर हो चाहिँ। तेल चाहिँ धेरै नहालेको, खाइहाल्ने राख्ने अचार होइन, त्यही भएर त्यसमा तेल धेरै हाल्नु पर्दैन। ल भयो। अब यो
यस्तो भएर चाहिँ सुकेर चाहिँ बिहानको यसमा
यो चाहिँ अचारको मसला है। मैले अस्ति नै डल्ले खुर्सानी पाउँदाखेरि बनाइराखेको अचारको मसला यो। कस्तो मिठो छ यो अचारको मसला पनि। अलिक पकाएको खुर्सानीको
लेदो।
लेदो। अस्तिको नि बनाएको कस्तो थोरै भएछ क्या, छिट्टै सक्यो कि। अस्तिको फेरि ल्याएर यो दोस्रो लट हो। नुन भन्छ त्यो एउटा ले। हातैले मोल्छु है म त।
ग्लोभ्स लाउनु।
ग्लोभ्स त्यो के के केमिकल लगाएको हुन्छ, मलाई त मन पर्दैन है। आफ्नो हात धोइ पखाली गरेपछि एकदम शुद्ध सफा। त्यो केमिकल लगाएको ग्लोभ्स तातो तेलमा यहाँ डुबाउँदा सबै आउँछ केमिकल तानिएर। हो, म त मनै पर्दैन।
अनि यसो फ्लिप गर्दा हुँदैन, भाँडा आउँछ।
फेरि हस्पिटलमा युज गर्छौँ क्या त्यो ग्लोभ्समा, मलाई कस्तो घिन लाग्छ खानेकुरामा हाल्नलाई। आहा, क्या गजब देखियो है अचारको लुक्स त, कस्तो खतरा देखियो है।
थोरो भएन त तेल?
भएन, यो राख्ने होइन, यहाँबाट पानी निस्किन्छ, पानी निस्केपछि अमिलो भइहाल्छ, 2 दिनमा अमिलो हुन्छ यो। घाम छ यस्तो।
फ्लिप गर्नु भाँडा उठाएर सब भ्याएन सबैतिर।
त्यो घाम नहुँदाखेरि त कस्तो मिठो भयो।
हो, त्यसरी भयो।
अब मोल्ने, यो सिसीमा खाने हो।
कस्तो मिठो भयो नि। यो चाहिँ खान्छु अलिकति।
मसलै मिठो छ क्या यो।
त्यसरी किन हालेको?
यसरी चेपेर हाल्यो भने त यो बिग्रिन्छ नि त छिट्टै। अझ यो गल्छ अनि आधी आधी नै हाल्नुपर्छ होला, धेरै हाल्यो भने उम्लिन्छ, पानी निस्किन्छ कि यसबाट।
अचार रेडी।
मेरो रेसिपी चाहिँ यस्तै खालको रेसिपी छ। तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ कि पर्दैन? मन पर्यो भनेदेखि यस्तै गरी बनाएर खानु होला। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला, मिठो हुन्छ।
धेरै उस पनि चाहिँदैन।
धेरै तेल पनि चाहिँदैन।
धेरै मेहनत पनि चाहिँदैन।
छैन भने बिहान मुला काटेर मुला काटेर बिहान सुकायो, अहिले बेलुका खोलमा अचार हालिदियो, भोलि एक दिन पछि जति खाए पनि मिठो हुन थालिहाल्छ।
सजिलो छ। एकचोटि बनाए चाहिँ धेरै उसलाई पनि रहन्छ कि।
तपाईँहरूले लाइक, कमेन्ट, सेयर सबै थोक गरिदिनुहोस्। थ्याच्च थ्याच्च लाइक गरेर, कमेन्ट गरेर सब्सक्राइब गरिदिनुहोस्। Thank you, धन्यवाद, नमस्कार।